दर्शक महानुभावहरू नमस्कार, यो हो जनावाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बालेन, रेणु र हर्क केपी ओलीको बाचा पूरा गर्ने अधुरा, यहाँ के भइरहेका छन् भन्ने विषयमा पनि सन्दर्भमा आज चर्चा र बहस। समर्थकले सहयोग गर्ने याचना गरेपछि महावीर पुनले सार्वजनिक गरे बैंक खाता र क्युआर। सम्भावित भावी प्रधानमन्त्रीको शैक्षिक योग्यता ओलीको ब्ल्याक र बालेन, गगन र प्रचण्डको कति छन् त पढे लेखेका भन्ने विषयमा सामाजिक सञ्जालमा बहस सुरु। प्रधानमन्त्रीले गरिन् काठमाडौँ तराई द्रुत मार्गमा निरीक्षण। रवि लामिछानेको आलोचना गर्दै आएका कार्की रासपाबाटै उम्मेद्वार। सुनको मूल्य बढ्ने क्रम जारी, आज तोलामा कति चलिरहेको छ त? चुनावी मैदानमा बालेन कहाँ के गर्दैछन्, रवि कहाँ छन् त? पूर्व मन्त्री बस्नेत मुछिएको 3 अर्ब भन्दा धेरै भ्रष्टाचार मुद्दामा सुनवाई जारी। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै युवाहरूको प्रदर्शन आज पनि जारी। सर्लाही 4मा गगन थापाले भने 2 लाइन रटेर स्थानीय भाषाको नाटक गर्दिन। काङ्ग्रेसको वेबसाइटबाट पुरानो कार्य समितिको नाम हटाइयो, नयाँको राखियो। पूर्व मन्त्री महेश बस्नेत सहित 16 जना विरुद्ध आज भ्रष्टाचारको मुद्दा सुनवाई। कसलाई कस्तो खालको लागिरहेको छ त आरोप? रवि लामिछानेको आलोचना गर्नेलाई आज किन के भयो र भन्दै आज पार्टीभित्रै सभापतिहरूको पनि खिचातानी। निर्वाचनमा घृणा जन्ने अभिव्यक्ति नदेऊ, शान्ति सुरक्षा मजबुत बनाऊ, मानव अधिकार आयोग। कैलालीमा बालेनको उम्मेद्वारको सम्पर्क कार्यालय पुगेर बजाए घन्टी। केपी खनालको क्षेत्रमा रोकिएनन् बालेन, निराश हुँदै फर्किए समर्थक। बिब्लक र वैद्य माओवादीका नेता कार्यकर्ता नेकपामा प्रवेश गर्दै कोरिया छिटो पठाउन माग राखेर माइती घरमा प्रदर्शन। बालेन, हर्क, निकोलस र महेश बस्नेतलाई आयोगले सोध्यो स्पष्टीकरण। अब मधेसको विषयमा काठमाडौँ छुट्टै ढङ्गले बहस हुन्छ, गगन थापा। काठमाडौँको जलमलमा 3वटा सवारी ठोकिँदा 4 जना घाइते, 1 जनाको अवस्था गम्भीर। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। हामीसँग निकै महत्त्वपूर्ण समाचार रहेको छ, त्यसैले पनि तपाईँहरू हामीसँग जोडिनुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास लागेको छ। अब सुरु गरौँ पहिलो र विशेष खबर। बालेन, हर्क, निकोलस र महेश बस्नेतलाई आयोगले सोध्यो स्पष्टीकरण भन्ने सन्दर्भ। प्रतिनिधि सभा सदस्यका 5 जना उम्मेदवारीलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता विपरीत कार्य गरेको भनेर उजुरीको आधारमा आयोगले स्पष्टीकरण सोधेको हो। झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह बालेन र सुनसरी 1 का उम्मेद्वार हर्क साम्पाङ, रूपन्देही 2 का उम्मेद्वार कमल भूषाल निकोलस र भक्तपुर 2 का उम्मेद्वार महेश बस्नेतलाई स्पष्टीकरण सोधिएको आयोगले जानकारी दिएको छ। बालेनको हकमा अर्का उम्मेद्वारी केपी शर्मा ओलीको सामाजिक सञ्जालमा राखेको स्ट्याटस कमेन्टको विषयमा स्पष्टीकरण सोधिएको छ। निकोलस भूषालको हकमा जेनजी आन्दोलनको आइकनको जुत्ता चुनाव चिन्ह भनी प्रचार गरेको विषयमा स्पष्टीकरण सोधिएको छ। हर्क साम्पाङको हकमा चुनावी प्रचारमा बालबालिका प्रयोग गरेको टी-सर्ट लगाउन लगाएको लगायतका विषयमा स्पष्टीकरण सोधिएको छ। महेश बस्नेतको हकमा बालेनलाई छाउरा भनेको लगायतका विषयमा पनि स्पष्टीकरण सोधिएको छ। भक्तपुर 2 कै उम्मेद्वार राजुनका पाठकलाई पनि स्पष्टीकरण सोधिएको छ। उनलाई उम्मेद्वारी माथि घृणा जन्ने टिप्पणी गरेको विषयमा लिएर सोधपुछ गरिएको छ। त्यसैगरी स्वास्थ्य स्वयंसेवक सङ्घका पनि सङ्घहरूलाई पनि स्पष्टीकरण सोधिएको छ। अनुमति नलिई आचार संहिता लागूपछि अधिवेशन गरेर भनिएको स्पष्टीकरण पनि सोधिएको छ। यसको स्पष्टीकरणको जवाब 2 दिनभित्र दिनुपर्नेमा सबैलाई दबाब दिएको छ। चुनावी मैदानमा बालेन कहाँ के गर्दैछन् त रवि लामिछाने, आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। गत माघ 5 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासपा जनकपुरमा पहिलो चुनावी घोषणा सभा गर्यो र सो सभामा रासपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बीच एउटा मञ्च देखिएको थियो। सभा सकाएर सोही दिन साँझ बालेन आफ्नो उम्मेदवारी दर्ताका लागि झापा 5 तिर हानिए। रवि पनि उम्मेदवारी दर्ताका लागि माघ 6 गते चितवन पुगेका थिए, तर उनी माथि लागेको मुद्दाका कारण पर्सामै राखिनु पर्ने अवस्था आइलाग्यो। जिल्ला अदालत पर्सामा सहकारी ठगी प्रकरणको मुद्दा सुनवाई भइरहेको उम्मेदवारीका लागि उनी चितवन पुग्न सकेनन्। त्यसबेला मुद्दाकै कारण वायरलेस मार्फत उनले उम्मेदवारी दर्ता गराउनु पर्ने अवस्था आएको रविले बताएका थिए। रवि लामिछानेको उम्मेदवारी दर्ता उत्साहका लागि र उत्साहका बेला मुद्दाकै कारण आफू आउन नसकेको भन्दै आफूमाथि गरिएको अत्याचारको हिसाब किताब नेपाली जनताले 21 फागुनमा गर्ने दावी गर्दै सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेका छन्। त्यस्तै झापा 5मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध उम्मेदवारी दिन पुगेका बालेन्द्र शाह चुनावी मैदानमा घर दैलो रफ्तारमा दौडाइरहेका छन्। मतदातासँग भेटघाटसँगै पूर्व जिल्लाहरूमा इलाम, पाँच धरान, धनकुटा पुगे र भ्याइ नभ्याइ गरिरहेका छन्। पूर्व जिल्लाहरूको अभियान सकाएर यति बेला बालेन सुदूरपश्चिम प्रदेशको यात्रामा छन्। उनले श्रीमती सबिना काफ्लेलाई झापा 5को घर दैलोमा खटाएका छन्। बालेन देश दौडामा होमिँदै गर्दा सभापति लामिछाने घुसमुस जस्तो देखिएका छन्। उनले आफ्नो निर्वाचन क्षेत्र चितवन 2मा घर दैलो अभियान समेत सुरु गरेका छैनन्। झापामा बालेनले प्रयोग गरेको गाडीको विवाददेखि भावी प्रधानमन्त्री उम्मेद्वार बीच लाइभ डिबेट गर्नुपर्ने विषय सतहमा आइरहेको छ। रासपाबाट प्रस्तावित प्रधानमन्त्रीका उम्मेद्वार बालेन हुन्। काङ्ग्रेसबाट गगन थापा र एमालेबाट प्रधानमन्त्रीका उम्मेद्वार बनेका छन्। बालेनले ओलीसँग पब्लिक डिबेट गर्न इन्कार गरिसकेका छन्। यसबारे पनि रवि मौन देखिएका छन्। रासपामा सहमति भए यता एकपटक मात्रै वनस्थलीमा पार्टी कार्यालय पुगेका बालेनले त्यसपछि पनि आफ्ना सबै राजनीतिक भेटघाट सल्लाहकार कुमार व्यञ्जनको घरबाटै गरिरहेका छन्। केही दिन अघि मात्रै बालेनलाई ललितपुर ज्वालाखेल व्यञ्जनको घरमा राजधानीका उम्मेद्वारहरूको भेटघाट गरेका थिए। बालेन यस अघि 2079को स्थानीय तहको चुनावमा काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भएका थिए। सिङ्गो देश र फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा होमिएको बेला रवि कहाँ के गर्दैछन् त, किन मौन छन् भन्ने चासो सर्वत्र आइरहेको छ। रवि आफूमाथि लागेको मुद्दा र व्यक्तिगत कारणले बाहिर नदेखिएको रासपाका नेता शिशिर खनालले जानकारी दिएका छन्। उनका अनुसार रवि केही दिन यता बिरामी पनि परेका छन्। हाम्रो सभापति केही दिन यता स्वास्थ्य अवस्थाको कारण आराम गर्नुपर्ने थियो। त्यस्तै उहाँमाथि लागेको मुद्दाको कारण विभिन्न जिल्लाका अदालतमा धाउनु पर्ने बाध्यता छ। त्यसैमै व्यस्त हुनुहुन्छ, नेता खनालले जानकारी दिएका छन्। उनका अनुसार रासपाका नेता कार्यकर्ताहरूसँगको संवादमा रहेको पनि उनले बताएका छन्। हिजो मात्र सभापति पोखरा अदालतमा पुग्नु भएको थियो। अब बिस्तारै बाहिर आउनुहुन्छ। पार्टी रणनीति र चुनावी एजेन्डाको विषयमा पनि गृह कार्य भइरहेको बताएका छन्। रासपाका सबै जसो नेता चुनाव केन्द्रित गतिविधि व्यस्त भइरहेको उनको भनाइ छ। अधिकांश साथीहरूले घर दैलो गरिसक्नु भएको छ। सभापति कानुनी झन्झटका कारण केही ढिला होला भन्ने लागेको छ। लामिछाने यही दुई पटक चितवन 2बाट निर्वाचित भएका छन्। रविमाथि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहकारी ठगी मुद्दा लागेको थियो। त्यसपछि रविले दिएको निवेदनमा महाधिवक्ताको कार्यालयले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा संशोधन गरी हटाएको थियो। त्यसपछि भने अब के हुन्छ अझै भन्न सक्ने छैन। विचाराधीन अवस्थामा रहेको छ। विचाराधीन अवस्थामा रहेको त्यो चिजलाई अहिले कसैले भनेर भन्न सक्ने अवस्था पनि छैन र त्यसको कुनै पुष्टि गर्ने आधार पनि छैन। त्यसैले अब कसले मार्छ बाजी भन्दा पनि देशको सुशासन र एजेन्डाहरू कसले ल्यायो ल्याएन भन्ने विषय पनि अहिलेको प्रमुख मुख्य विषय बन्न पुगेको छ। कुनै पनि पार्टीले अहिलेसम्म आफ्नो एजेन्डा भने प्रस्तुत गरिसकेका छैनन्। आफ्ना एजेन्डा के हुन् र जनताको सामु के एजेन्डा लगेर जाने, के नयाँ अनुहार देखाएर मात्र जनताले विश्वास गर्ने, आखिर जित्ने आधार के त, आखिर जितेपछि गाँस बास कपास शिक्षा स्वास्थ्य जे जे भने पनि यहाँ देशभित्र भएका कामहरू के छन् भन्ने विषयमा पनि निकै प्रश्नहरू उठ्ने गरेको देखिएको छ। र हर्क केही बाचा पुरा केही अधुरा गरेको देखिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको माहौल तात्दै जाँदा देशका मुख्य नगरपालिका र उपमहानगरपालिकाबाट प्रमुख राजनीतिमा होमिएका छन्। चुनावी प्रतिक्रियामा अगाडि बढिरहेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाल, धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले कार्यकाल नसकिँदै पदबाट राजीनामा दिएका हुन्। कार्यकाल नसकिँदै मेयरबाट राजीनामा दिएर औपचारिक रूपमै दलगत प्रवेश गरेपछि उनीहरूको 3.5 वर्षीय कार्यकालको समीक्षा सुरु भएको छ। बालेन, रेणु र हर्क तिनैजनाको मतदाता समक्ष गरेका बाचा केही पुरा गरेका छन्, केही अधुरै र केही अपुरै छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह आइतबार महानगरकी उपप्रमुख सुनिता डोङ्गोल समक्ष राजीनामा बुझाएका हुन्। राजीनामा लगतै बालेन वनस्थली स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्यालय पुगेर पार्टी प्रवेश गरेका थिए। औपचारिक रूपमा कार्यवाह प्रमुख सुनिता डोङ्गोलको आइतबार नै कार्यपालिका बैठक बोलाई महानगर प्रमुख बालेनले पदबाट राजीनामा दिएको विषयको जानकारी गराएकी थिइन्। नेतृत्वमा रहेर प्रमुखका रूपमा बालेनले महानगरपालिकाको विकास, सुशासन, सहरी व्यवस्थापन र समृद्धिका लागि पुर्याएको योगदानको उनले प्रशंसा समेत गरिन्। बालेनबाट निरन्तर सल्लाह र सुझाव र सहयोग प्राप्त गर्ने अपेक्षा गरेकी थिइन्। 2079को निर्वाचनमा स्वतन्त्र उम्मेद्वार दिएका काठमाडौँ महानगरपालिकाका मेयर आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा झापा 5बाट उम्मेदवारी दिने चर्चा चलिरहेको दिने चर्चा पनि छ। राष्ट्रिय सभा बैठक अहिले जारी छ। जारी बैठकमा केही सांसदहरूले राष्ट्रिय झण्डाको दुरुपयोग भएको भन्दै कानुनी कारवाही गर्न माग गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद गङ्गा कुमारी बेलबासेले चुनावी सभा, जुलुस तथा र्यालीमा नेपाली झण्डाको प्रयोग गरिएको यसका रोक लगाउनको लागि सरकारको ध्यान आकर्षण गराएकी छन्। राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उनले चुनावी प्रचार प्रसारका लागि र त्यस क्रममा राष्ट्रिय झण्डाको दुरुपयोग भएको बताएकी छन्। उनका अनुसार चुनावी अभियानमा प्रयोग गरिएका झण्डाको उचित व्यवस्थापन, संरक्षण तथा स्याहार सम्भार कसरी भइरहेको छ भन्ने विषयमा खोजी गर्न सकिने अवस्था छैन। घाँटीमा माला झैँ लगाएर झण्डा अहिले कहाँ पुगेका छन्, कसरी राखिएका छन् र कसले चलाइरहेको छ भन्ने विषयमा अनुसन्धान गर्नुपर्ने उनको माग रहेको छ। उनले भनेकी छिन्, नेपाली झण्डालाई चुनावी अभियानमा प्रयोग गर्न हुँदैन, टोटल ढङ्गले रोक्नु पर्दछ। यहाँ कारबाहीको कुरा पनि गरिएको छ। घाँटीमा माला लगाएको झण्डा अहिले कहाँ पुगेको छ, कसरी राख्ने भन्ने विषय।